धन्यवाद महेशजी। श्रद्धेय सभापति महोदय, नेपाली कंग्रेस काभ्रेका आदरणीय सभापति मधु आचार्यज्यू, मेरा मित्र कञ्चन बहादुर श्रेष्ठज्यू, तीर्थ पसखलुज्यू र आजको समारोहमा सहभागी पार्टीको विभिन्न जिम्मेवारीमा रहनुभएका सबै आदरणीय साथीहरू, पत्रकार मित्रहरू, तरुण साथीहरू, यहाँहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। आज निर्वाचनमा राष्ट्रव्यापी रूपमा नेपाली कांग्रेस पार्टी उपविजेता भए पश्चात हामी देशव्यापी रूपमै नेपाली कांग्रेस पार्टीभित्र नवीन जागरको सञ्चार गर्नुपर्छ भन्ने मनोविज्ञानका साथ विभिन्न जिल्लाहरूको भ्रमणमा छौँ र यो बेलामा नेपाली कांग्रेसलाई कसरी आधुनिक बनाउने, नेपाली कांग्रेस पार्टीलाई कसरी सुदृढ बनाउने, नेपाली कांग्रेस पार्टीलाई कसरी आगामी निर्वाचनबाट विजयी बनाउने भन्ने विषय हाम्रा निमित्त दोस्रो विषय हो। धेरैलाई के लागेको छ भने त्यो पहिलो विषय हो। पहिलो विषय त्यसको पृष्ठभूमिमा, त्यसको प्रारम्भमा के गाँसिन्छ भने, जस्तो कि तपाईँहरू जान्नुहुन्छ कि वैशाख 12 को भूकम्पले कति पीडा दियो भन्ने कुरो काभ्रेलाई, सिन्धुपाल्चोकलाई, रामेछापलाई, गोर्खालाई, धादिङलाई थाहा छ। त्यसैले तपाईँहरू के कुरो जान्नुहुन्छ भने भूकम्प आइसके पछाडि कुनै घर जब ढल्छ, ढले पछाडिको पहिलो कर्तव्य भनेको त्यो घर निर्माणको विषय हुँदैन। घर ढलेको छ, मान्छे किचिएको छ, घाइते भएको छ, अनि तपाईँ त्यो बेलामा यो रड कमजोर प्रयोग भयो, सिमेन्ट कमसल भयो, बालुवा अलि धेरै भयो, बनाउने कर्मीहरू सही भएनन् भन्ने छलफलमा लाग्नुभयो भने उद्धारको कर्म के हुन्छ? अलपत्र पर्छ। त्यसकारण पहिलो कर्तव्य के बन्छ भन्दा उद्धारको बन्छ कि घाइतेलाई कसरी उठाएर अस्पताल लिएर जाने, अथवा कसरी भरे या भोलितिर टहरामा बस्ने गरी सानो टहरा बनाउनतिर लाग्ने, या कसरी टहरामा बस्दै गरेको हाम्रो आफन्त कोही आफ्नो दाजुभाइ या दिदीबहिनी या गाउँलेलाई चामल दालको व्यवस्थापन गर्ने, यो प्रारम्भको उद्धारको जुन चरण छ हुन्छ। त्यसरी नै नेपाली कांग्रेस पार्टीले इतिहासमा अनेकौं हन्डर खाँदै गर्दाखेरि यो एउटा अर्को भूकम्पलाई बेहोरेको छ नेपाली कांग्रेस पार्टीले। वैशाख 12 को एउटा भूकम्पको चोट यो देशले भोगिरहेकै छ र मङ्सिर 21 गते 2074 साल नेपाली कांग्रेस पार्टीले एक अर्को भूकम्पको सामना गर्नु पर्यो। त्यसैले यो बेलामा नेपाली कांग्रेस पार्टीलाई आधुनिक राजनीतिक दलका रूपमा लिएरलाई हामी बदलिन्छौँ, हामी बदल्छौँ कांग्रेस भन्ने कुरालाई जाँदै गर्दा सबभन्दा पहिले मनोवैज्ञानिक उद्धारको कुरो, कांग्रेस फर्किन सक्दैन, कांग्रेस बलियो बन्न सक्दैन भन्ने जुन निराशा राष्ट्रव्यापी रूपमा, अस्ति एउटा साथीले भन्दै थियो बडा ग्रेट डिप्रेसन फैलिएको छ देशव्यापी रूपमा भनेर, जसले कांग्रेसलाई बुझेनन् अथवा जसले राजनीतिलाई बुझेनन् या कांग्रेसले जितेको हारेको कालखण्डहरूलाई बुझेनन् तिनले त्यो सोच्दछन्। तर एउटा राजनैतिक दलको जीवनमा जित पनि आउँछ र हार पनि आउँछ, सत्ता पनि आउँछ, शहादत पनि आउँछ। नेपाली कांग्रेस पार्टी यो देशको सबैभन्दा जेठो दल हो। जन्मले पनि जेठो हो, कर्मले पनि जेठो हो, सिद्धान्तले पनि जेठो हो, सबैलाई समन्वय गर्ने क्षमताले जेठो हो, देशलाई निर्माण गर्ने भिजन दिने सन्दर्भमा जेठो हो। त्यसैले जेठो सदैव जेठो रहन्छ। चुनाव जित्दाखेरि पनि जेठै रहन्छ, चुनाव हार्दा पनि जेठै रहन्छ। भूकम्पमा परेर जेठोको घर भत्कियो वैशाख 12 गते भनेर काइला र अन्तरेहरू जेठो हुँदैन। भूकम्पले घर भत्किएर टहरामा गएर जेठो बसेको छ भने पनि दसैँको बेला आयु द्रोण सुते स्त्रियम दशरथे भनेर सुन्नका लागि काइला र अन्तरेहरूले आफ्नो बिल्डिङ छोडेर त्यही जेठो दाईको टहराभित्र प्रवेश गर्नुपर्छ अनि टोपी खोलेर मैदानमा आउनुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीले हामी जेठो हौँ भन्ने सन्दर्भमा के कुरालाई पनि गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ भने आफूलाई मनोवैज्ञानिक रूपले आधुनिक बनाउन सक्छौँ भन्ने, हामी यो क्षणलाई छोटो बनाउन सक्छौँ भन्ने सन्दर्भमा पनि सोच्नुपर्छ। मैले केही दिन अगाडि पढेको थिएँ, अकबर र बिरबलको भनेर प्रसङ्ग थियो। तर बुद्धले आफ्नो चेलाहरूलाई राखेर छलफल गर्दै गर्दै एक दिन के भन्नुभएछ भने, ल मलाई तिमीहरूले भनिदेऊ, एउटा यस्तो वाक्य भनिदेऊ जुन वाक्य पढे पछाडि दुखी मान्छे जो छ ऊ खुसी बनोस्, अनि जो मान्छे खुसी छ नि त्यही वाक्य पढेपछि ऊ चाहिँ दुखी बनोस्। बडा गजबको प्रश्न छ। चेलाहरू रणबुल्लमा परे कि बुद्धले सोध्दै हुनुहुन्छ यस्तो वाक्य लेखेर देऊ मलाई, जुन वाक्य पढिसकेपछि दुखी चाहिँ खुसी हुनतिर लाग्छ र खुसी चाहिँ उदास हुनतिर लाग्छ।
बडा गाह्रो कुरो थियो, सबैले सोचे, कसैले भन्न सकेन। अनि एकजना शिष्यले उहाँलाई लेखेर दिए र पढिसकेपछि बुद्धले त्यसलाई थोरै करेक्सन गर्नुभयो र भन्नुभयो यो सही जवाब हो। लेखिएको के रहेछ भने यो समय सधैँ यस्तै रहँदैन, यो समय सधैँ यस्तै रहँदैन। दुखीले पढ्यो भने के सोच्ने भयो भन्दा म बडा दुखी छु भन्दै गर्दा उसले हेऱ्यो यसो हेऱ्यो, यो समय सधैँ यस्तै रहँदैन, म किन दुखी हुने, म त खुसी आउने रहेछ। जो खुसी छ उसले यसो पढ्यो, यो समय सधैँ यस्तै रहँदैन, ओहो म आज खुसी छु, यो खुसी त जाने रहेछ, यो समय त सधैँ यस्तो रहने रहेछ, म त फेरि दुखी हुनुपर्ने रहेछ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको काभ्रेको पनि गाउँ गाउँमा पुग्दै गर्दाखेरि साथीहरूलाई बुझाउन जरुरी छ कि हामी आधुनिक बन्छौँ, म बदलिन्छु, हामी बदलिन्छौँ, काङ्ग्रेस बदल्छौँ र यो समय सधैँ यस्तै रहँदैन भन्ने कुरालाई चाहिँ हामीले गाउँ गाउँमा मतदाताको बिचमा, दाजुभाइ दिदीबहिनीको बिचमा बुझाउन जरुरी छ। यो बेलामा वर्तमानको विषयमा ठ्याक्कै आउनुभन्दा अगाडि तपाईँहरूलाई म अलिकति पृष्ठभूमिमा लिएर जान चाहन्छु। बीपी कोइराला भर्खरै मेलमिलापको दिवस पनि थियो, आज 19 गते मात्रै हुँदैछ। 16 गते 2033 सालको पुसको 16 गते, आजभन्दा 41 वर्ष अगाडि बीपी कोइराला राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर नेपाल देश आउनुभएको थियो। र बीपीले त्यस बेला दिनुभएको अभिव्यक्तिमा, सन्देशमा एउटा वाक्य जो महत्त्वपूर्ण उल्लेख थियो, त्यो आजको सन्दर्भमा हाम्रा लागि महत्त्वपूर्ण छ। उहाँले भन्नुभएको थियो कि हरेक राष्ट्रको जीवनमा यस्तो क्षणहरू आउनेछन् जुन बेलामा विगतको अप्रिय विवादहरूलाई, तिता नमिठा कुराहरूलाई, सानातिना मतभेदहरूलाई बिर्सिएर त्यो राष्ट्र एकताको सूत्रमा बाँधिनुपर्छ। राष्ट्रिय एकता र मेलमिलापको त्यो नीति बीपी कोइरालाको जो थियो, आजको घडी नेपाली कङ्ग्रेसको कार्यकर्ता हामी सबले यही कुरालाई स्मृति गर्नुपर्छ कि जसरी बीपीले भने जस्तै हरेक राष्ट्रको जीवनमा त्यस्तो घडी आउँछ, तिता नमिठा सानातिना अप्रिय विवाद बिर्सेर जानुपर्छ। बीपी कोइरालाले भनेको त्यो सन्देश एउटा राष्ट्रको जीवनमा मात्रै होइन, एउटा दलको जीवनमा पनि, हाम्रो पारिवारिक जीवनमा पनि त्यो कुरा आउँछ। त्यसैले आज नेपाली कङ्ग्रेस पार्टीको जीवनमा यस्तो घडी आएको छ, बीपीले भनेको त्यही कुरालाई स्मृति गरेर विगतका तिता नमिठा कुराहरूलाई बिर्सिएर, विगतका अप्रिय विवादहरूलाई बिर्सिएर हामी एकताको सूत्रमा बाँधिनुपर्छ। बीपी कोइरालालाई यदि हामीले गहिरोसँग आत्मसात गर्न सक्यौँ भने हाम्रो सारा सङ्कटहरूको ओखती त्यहाँभित्रबाट भेट्न सकिन्छ। हामीले मात्रै होइन, नेपालको समग्र भिन्न आस्था राख्ने राजनीतिक दलहरूले पनि बीपी कोइरालालाई श्रद्धा र सम्मान गर्छन्। तर बीपी कोइराला जबसम्म जीवित हुनुहुन्थ्यो तबसम्म यो देशले बीपी कोइरालालाई चिन्न सकेन, राजाले चिन्न सकेनन्, कम्युनिस्ट आन्दोलनले चिन्न सकेन र तपाईँले मैले हामी काङ्ग्रेस दलले पनि सायद बीपी कोइरालालाई चिन्न सकेनौँ। आजको मितिमा नेपाली कङ्ग्रेस पार्टीले यो कुरोलाई समीक्षा गर्दै गर्दै स्मरण गर्नै पर्छ कि कसरी राजाले चिनेनन्, कसरी माओवादीले कम्युनिस्टले चिनेनन् र कसरी हामीले चिनेनौँ। अनि बीपीलाई थोरै विश्लेषण गरेर चिन्हतिर लागेपछि आजको समाधान पनि हामी पहिलाउन सक्छौँ। पहिलो कुरो, राजाले चिन्न सकेनन्। राजाले चिन्दै गर्दाखेरि बीपी कोइरालालाई बीपीले दिएको सन्देशलाई आत्मसात सही ढङ्गले गरेको भए राज संस्थाले नेपालबाट बिदा हुनुपर्ने थिएन। 33 साल पुस 16 गते पटनाबाट काठमाडौँ उड्ने बेलामा पत्रकारहरूले सोधेछन्, बीपी तपाईँको घाँटीमा 7वटा मुद्दा छ नेपालको अदालतमा र एउटा मात्रै मुद्दा तपाईँ हार्दै गर्दाखेरि 7वटा छोड्नुहोस्, 6वटा मुद्दा जित्नुभयो तर एउटा मात्रै मुद्दा हार्नुभयो भने तपाईँ फाँसीमा झुन्ड्याइनुहुन्छ। एउटा मुद्दा जित्नु होला अर्कोले झुन्डिन्छ, अर्को जित्नु होला अर्कोमा झुन्डिनुहुन्छ। 7वटामा एउटा मुद्दा हार्ने बित्तिकै तपाईँलाई फाँसीमा झुलाइन्छ, तपाईँ किन नेपाल जाँदै हुनुहुन्छ? अनि बीपी कोइरालाले भन्नुभएछ, मेरो र राजाको घाँटी जोडिएको छ। बस बीपीले यति भन्नु। नेपाल फर्किसकेपछि बीपीलाई एयरपोर्टमा गिरफ्तार गरियो र देशभरि पञ्चारले के भन्यो नि, बापरे कत्रो अहङ्कार गर्ने बीपी, राजासँग आफ्नो घाँटी जोडिएको छ भन्ने, कहाँ राजा कहाँ बीपी कोइराला, कहाँ राजा कहाँ बीपी कोइराला, बडा अहङ्कार गरे बीपीले भन्नु। तर त्यस बेला यदि बीपीले दिएको सन्देशलाई नेपालको राज संस्थाले बुझेको भए राज संस्था अन्त्य हुने थिएन। बीपीले भन्नुभएको रहेछ कि प्रजातन्त्र राजतन्त्र सँगसँगै जानुपर्छ। यदि बीपी कोइरालाको घाँटीलाई फाँसीमा झुलाउने प्रयत्न भयो भने घाँटीसँगै जोडिएपछि अर्को पनि के हुन्छ, सँगैमा झुन्डिन्छ। बीपीले भन्नुभएको रहेछ कि प्रजातन्त्र र राजतन्त्र सँगसँगै जाँदै गर्दा यदि प्रजातन्त्रलाई राजतन्त्रले निरन्तर निरन्तर प्रजातन्त्रको गर्दनमा प्रहार गरिरहन्छ भने प्रजातन्त्रले कुनै दिन आफ्नो गर्दन जोगाउला, राजतन्त्रको गर्दन नजोगिन सक्छ। बीपी कोइरालाले त्यस बेला दिएको सन्देशलाई उस बेला बुझेको भए आज नागार्जुनको जंगलमा साँझै नपरिकन वाइन पिएर नेपाल देशमा गणतन्त्र आएको कुरोलाई राजा ज्ञानेन्द्रले या उनको पछिल्लो पुस्ताहरूले पनि हेर्नुपर्ने थिएन। राजाले नबुझ्दाखेरिको बीपी। कम्युनिस्ट आन्दोलनले पनि बीपी कोइरालालाई बुझेन। बीपीले के भन्नुभयो? केवल यति, man is conduct by brain not by bread. मान्छे मस्तिष्कले सञ्चालित हुन्छ, रोटीले होइन। सारा संसारभरिको कम्युनिस्ट दर्शनले मान्छेलाई रोटीको मनोविज्ञानले विश्लेषण गर्यो। परबाट आउँदै गरेको मान्छेलाई 1850तिर जब कार्ल मार्क्सले देख्नुभयो, देख्दै गर्दा उहाँले भन्नुभयो यो मान्छेको ट्याम्के भुँडी छ, यसको समस्या भनेको यही पेट हो, यसलाई रोटीको व्यवस्था गर्नुपर्छ, त्यति भएपछि सारा समाजले आफ्नो अग्रगति लिन्छ। बीपीले भन्नुभयो कि रोटी मात्रैले पुग्दैन, त्यो पेटभन्दा अलि मासतिर मस्तिष्क पनि छ, मान्छे मस्तिष्कले सञ्चालित हुन्छ, रोटीले होइन। त्यो कुरो बुझ्नलाई वर्षौं लाग्यो। समयमा बुझेको भए त्यही कुरोको लागि चाहिँ 28 सालमा झापामा मान्छे मारिने थिएनन् कम्युनिस्टहरूको हातबाट, र 52 सालमा आइपुगिसके पछाडि देशव्यापी रूपमा रोल्पा होस्, रुकुम होस्, काभ्रे होस्, पूर्व पश्चिम जहाँ होस्, मान्छे मारिने थिएन। तर त्यो कुरो बुझ्नलाई वर्षौं लाग्यो, दशकौं लाग्यो। झापामा कदम चालेको 21 वर्ष पछाडि, मान्छे काटेको 21 वर्ष पछाडि मात्रै मदन भण्डारीले भन्नुभयो मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला। बीपीले उस बेलै भनेको दर्शनलाई बुझेको भए त 49 सालमा बल्ल आएर मदन भण्डारीले बोल्नुपर्ने थिएन नि, किन बोल्नुभयो त? प्रधानमन्त्री बन्नुभयो प्रचण्ड, सुन्दरी जलको जेल जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले प्रधानमन्त्री सधैँ लगाएको कोटलाई सुम्याउनु भयो, बाहिर निक्लेर पत्रकारहरूलाई भन्नुभयो बीपी कोइराला मेरो प्रेरणाको स्रोत। त्यही कुरो उहाँले 52 सालभन्दा अलि अगाडि बुझिदिएको भए त देशभरि काङ्ग्रेसको कार्यकर्ता बीपीको प्रेरणामा हुर्किएका काङ्ग्रेसका कार्यकर्तालाई काट्नुपर्ने थिएन। त्यसमा नेपालको कम्युनिस्ट आन्दोलनले बीपी कोइरालालाई बुझ्न ढिलो गर्यो। त्यसैले बीपी कोइरालालाई बुझ्न ढिलो गरेको कारण नेपालको कम्युनिस्ट आन्दोलनले पनि दुःख पायो, नेपाली समाजले पनि दुःख पायो। बीपीलाई बुझ्नु भनेको के होला? बीपीलाई प्रेरणाको स्रोत मदन भण्डारीले मनपर्ने नेता भन्नु, प्रचण्डले प्रेरणाको स्रोत भन्नु के होला? बीपी कोइरालालाई मन पराउनु भनेको बीपीको 6 फुटको अग्लाइलाई मन पराउनु हो? बिल्कुलै होइन। बीपीलाई मन पराउनु भनेको क्यान्सरको अपरेसन पछाडि काट्न नमिलेको झ्याप्प परेको दारी मन पराउनु हो? त्यो पनि होइन। त्यस्तो 6 फुटको उचाइ काभ्रेमा थुप्रै देख्नुहुन्छ, त्यस्तो झ्याप्प परेको दारी थुप्रैको देख्नुहुन्छ। बीपीलाई मन पराउनु भनेको बीपीले लगाएको चस्माको सुन्दर डाँठलाई मन पराउनु हो? त्यो पनि होइन। बीपी कोइरालालाई मन पराउनु भनेको बीपी कोइराला लगाएको ओभरकोटलाई हो? त्यो पनि होइन। मदन भण्डारी र प्रचण्डले शब्दमा खुलेर स्वीकार गरेर बोल्न नसके पनि बीपी कोइराला प्रेरणाको स्रोत र मन पराउनु भनेको अन्तत प्रकारान्तरले बीपी कोइरालाले छोडेर गएको लोकतान्त्रिक दर्शनलाई, विचारलाई, बीपीको विचारलाई मन पराउनु हो। उनीहरूले मन पराउनलाई वर्षौं लाग्यो। आज त्यसैले चुनाव हार्दै गर्दाखेरि पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने अन्तत बीपीको विचारको जित भएको छ, काङ्ग्रेसको विचारको जित भएको छ। कम्युनिस्ट आन्दोलनले, कम्युनिस्ट दर्शनले सबभन्दा पहिले कोही मान्छे कम्युनिस्ट बन्दै गर्दा उसलाई शपथ खुवाउने के हो त भन्दाखेरि भने म यो बुर्जुवा पद्धतिलाई, यो संसदीय पद्धतिलाई, यो निर्वाचनको पद्धतिलाई ध्वंस गरेर बल प्रयोगबाट राज्य सत्ता हासिल गर्ने शपथ खान्छु भनेर मार्क्स, लेनिन, स्टालिनहरूको तस्बिर राखेर तस्बिर मुनि हात राख्न लगाएर त्यसपछि शपथ, रगतको शपथ खाने भनेर रगतको टीका लगाउने भनेर शपथ खान्छ। तर बल प्रयोगबाट राज्य सत्ता लिने भन्ने दर्शनले नेपालको माटोमा नेपाली जनताले देख्ने गरी घुँडा टेकेपछि मात्रै यो निर्वाचनबाट बीपीको विचार बमोजिमको बाटोबाट ल जाऊ एकपटक तिमी सत्तामा गएर देखाऊ तिमीले बोलेको कुरा कति गर्न सक्छौ भनेर अनि मात्रै नेपाली जनताले स्वीकार गरेका छन्। त्यसैले आजको मितिमा चुनाव उनले जिते पनि राजनीति हामीले जितेका छौँ, बीपीको विचारले जितेको छ, काङ्ग्रेसले जितेको छ। त्यसैले गर्दा गर्दा तेस्रोमा जाउँ कि हामी काङ्ग्रेसजनले पनि बीपीलाई राम्रोसँग बुझेनौँ। हामीले पनि राम्रोसँगले सही ढङ्गले बुझेर बीपीको तस्बिरमा माल्यार्पण गर्ने मात्रै, घरमा बीपीको फोटो छ कि छैन भन्दा मलाई पनि एउटा फोटो चाहियो भनेर टाङ्ने मात्रै कर्म नगरेको भए र बीपीको विचारलाई अहिलेको सन्दर्भमा विश्लेषण गरेर सान्दर्भिक बनाएको भए हामी यो ढङ्गको पराजयको अवस्थामा पुग्ने थिएनौँ। बीपीलाई दुईटा तिनवटा सन्दर्भमा म बीपीलाई नबुझेको स्मरण गर्छु। एउटा सम्झौँ कि बीपी कोइरालाले किन आफू सक्रिय राजनीति गर्दा गर्दै 37 सालको जनमत सङ्ग्रहमा भावी प्रधानमन्त्री मेरो मित्र परशुनारायण चौधरी भन्नुभयो। बीपीलाई के आकांक्षा इच्छा थिएन होला? किन भन्नुभयो? बीपी कोइरालाले पटनाबाट फर्केर आउँदै गर्दा किसुनजीलाई कार्यवाहक दिनुभयो, तर जेलबाट छुटिसके पछाडि पनि बीपी कोइरालाले किन फेरि काङ्ग्रेसको सभापति पद लिनुभयो? किन आफ्नो परम मित्र कृष्णप्रसाद भट्टराईलाई कार्यवाहकका रूपमा दिनुभयो?
किन बीपी कोइराला जाँदै गर्दाखेरि बीपी कोइरालाको लास लिएर लाखौं मान्छे, त्यो बेलाको काठमाडौँको भ्यालीको जनसङ्ख्या कति थियो अनि त्यो जनसङ्ख्याको बिचमा लाखौं मान्छे जाँदै गर्दा कति ठुलो आकारमा उपस्थिति थियो। ती जाँदै गर्दा बीपीसँग किन काङ्ग्रेसको सभापति पद पनि थिएन, प्रधानमन्त्रीको पद पनि थिएन? किन त्यो त्यागको भावना थियो? त्यो भावना केन्द्रदेखि लिएर टोलसम्म अहिले हामी कहाँ कति छ, बीपीलाई कति बुझेका छौँ भन्ने हामीले हेर्नु पर्यो। एउटा पाटो। अर्को पाटो, नेपाली समाजलाई गाँस्नको लागि संविधानमा समावेशिता लेख्नु पर्यो हामीले। बीपी कोइरालाले त्यो बेलामा 15 सालमा मन्त्रीमण्डल बनाउँदै गर्दा तपाईँ हामी जान्दछौँ कि नेपालको संविधानमा तत्कालीन संविधानले समावेशिता लेखेको थिएन। तर बीपीले मन्त्रीमण्डल बनाउँदै गर्दाखेरि पूर्वी पहाडको पाँचथरबाट मन्त्री छान्दै गर्दा गणेश प्रसाद रिजाल र प्रेमराज आङदाङले दुईजना चुनाव जित्नु भएको थियो। रिजाल ब्राह्मण अन्तबाट पनि भेट्छु म भन्नुभयो उहाँले, र उहाँले कसलाई ल्याउनु भयो? प्रेमराज आङदाङले लिम्बूको छोरालाई लिएर आएर पाँचथरबाट मन्त्री बनाउनु भयो। त्यहाँबाट अझै पश्चिम आउँदै गर्दा उहाँले भोजपुरबाट राईको छोरा दिवान सिंह राईलाई मन्त्री बनाउनु। त्यहाँबाट तराई मधेसतिर झर्दै गर्दा सूर्यनाथ लाल दास यादव मधेसी समुदायकोलाई सिराबाट मन्त्री बनाउनु। त्यहाँबाट अझै पश्चिम मधेसमा आउनुभयो र महोत्तरी पुगेपछि उहाँले रामनारायण मिश्र अर्को मधेसीको छोरालाई मन्त्री बनाउनु। त्यहाँबाट पहाड काठमाडौँ आउनुभयो र गणेशमान सिंह आफ्नो मित्र नेवारको छोरालाई मन्त्री बनाउनु। काठमाडौँबाट पश्चिम जानुभयो बीपी कोइराला अनि पोखराबाट जमान सिंह गुरुङको छोरालाई मन्त्री बनाउनु। त्यहाँबाट पोखराबाट उत्तरमा जानुभयो बीपी अनि मुस्ताङबाट योगेन्द्रमान शेरचन थकालीको छोरालाई लिएर आएर मन्त्री बनाउनु। त्यहाँबाट अझै पश्चिम जानुभयो बीपी र दाङबाट थारूको छोरो युवक उमेरको मान्छे, हामीले एउटा भनाइ छ नि, ओठ निचोर्दा दुध आउने उमेर भन्छ, त्यो उमेरको मान्छे परशुनारायण चौधरीलाई मन्त्री बनाउनु। त्यहाँबाट पनि अझै पश्चिम सुदूरपश्चिम जानुभयो र डडेलधुराबाट द्वारिका देवी ठकुरानी नेपालको पहिलो महिला मन्त्री होइन, दक्षिण एसियाको सम्भवतः दक्षिण एसियाको पहिलो महिला मन्त्रीका रूपमा बनायो। न नेपालको संविधानले समावेशी भनेको थियो, न नेपाली काङ्ग्रेसको विधानले भनेको थियो। बीपी कोइरालाले त्यही कर्म गर्नका लागि संविधान र विधानमा लेख्नु परेन, अनि हामी काङ्ग्रेसजनले त्यही कर्म गर्नका लागि संविधान र विधानमा लेखेपछि मात्रै हामीले गर्नतिर लाग्यौँ। हामीले बीपीलाई व्यवहारले हामीले पालना कम गर्न सक्यौँ। त्यसैले हामी काङ्ग्रेसजनको हातबाट दलितको मुद्दा, जनजातिको मुद्दा, आदिवासीको मुद्दा, कर्णालीको मुद्दा, मधेसको मुद्दा हाम्रो हातबाट गए, अरू अरूले लिएर गएर दोकानहरू खोलेर चलाउनतिर लागे। हाम्रो डिपार्टमेन्टल स्टोर खाली भयो। हामीसँग यत्रो ठुलो बिल्डिङ थियो, ठुलो डिपार्टमेन्ट स्टोर थियो, साना साना दोकानहरू चले, हाम्रो दोकान डिपार्टमेन्ट स्टोर खाली भयो। त्यसैले आजको मितिमा नेपाली काङ्ग्रेसलाई रूपान्तरण गर्ने भन्दै गर्दा तपाईँले कहीँ कहाँ कता टाढा कहीँ जानु पर्दैन, आफैभित्र कस्तुरीको तपाईँको सुवासलाई खोज्नुपर्छ काङ्ग्रेसले, र काङ्ग्रेससँग त्यो छ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई आग्रह गर्ने गर्दा यही आग्रह गर्न चाहन्छु कि नेपालको राजनीतिमा बीपी कोइरालालाई यो तीन थरीले चिनेन, तिनै थरीले दुःख पाए। उनीहरू अब सचिएर लोकतान्त्रिक प्रक्रियामा आए, हामी अब सचिएर आफूभित्रको आत्मीयता, हार्दिकता, काङ्ग्रेसले काङ्ग्रेसलाई गर्ने विश्वास, काङ्ग्रेसले काङ्ग्रेसलाई दिने तागत, काङ्ग्रेसले काङ्ग्रेसलाई हातमा हात मिलाउने अवस्था, काङ्ग्रेसले काङ्ग्रेसलाई शक्ति दिने अवस्था, आजको सन्दर्भमा काङ्ग्रेसले काङ्ग्रेसको नेतृत्वलाई स्वीकार्ने अवस्था आजको निमित्त जरुरी छ। मैले राष्ट्रिय रूपमा कुनै बेलामा एउटा कालखण्डमा भनेको कुरो अहिले पार्टीभित्र मैले उपयुक्त देख्छु। मैले एकपल्ट भनेको थिएँ, नेपाल देशको राजनीतिले आफ्नो एउटा राजनीतिक दलले अर्को राजनीतिक दलसँग प्रतिस्पर्धा गर्दै गर्दा एउटा दलले अर्को दलसँग झुक्न सिक्यो भने हामीले दिल्ली र बेजिङसँग झुक्नु पर्दैन। नेपालको एउटा राजनीतिक दलले अर्को राजनीतिक दलसँग सिक्न चाह्यो भने नेपाल देशलाई सिकाउन संसारको कोही आइराख्नु पर्दैन। आज मलाई त्यो कुरो हाम्रो पार्टीभित्रको सन्दर्भमा मैले भन्न मन लागेको छ मलाई कि काङ्ग्रेसले काङ्ग्रेससँग झुक्न सिकौँ, काङ्ग्रेसले काङ्ग्रेससँग सिक्न तयार हो। आफ्नै पार्टीभित्रको मित्र जो आयो, एउटै दर्शन, विचार, दृष्टिकोण, एउटै झन्डा, एउटै चुनाव चिन्ह बोकेर बसेको छ, उसँगको जति प्रेम छ त्योभन्दा बढी पर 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 अरू राजनीतिक दलका मान्छेहरूसँग फरक ढङ्गको आत्मीयता विकसित छ। अनि घरमा चाहिँ के छ भन्दा बीपी कोइरालाको तस्बिर टाँसेर राखेर म त बीपी कोइरालाको पार्टीको मान्छे भन्न पाउँदैन, हामीलाई आनन्द आएको छ। त्यसैले यो बेलामा हामी आफूभित्रको आत्मीयतालाई खोजौँ र हामी किन हार्यौँ भन्ने कुरा अनि त्यसमा प्रवेश गरौँ। हामी बदलिन सक्छौँ, म बदलिन्छु, हामी बदलिन्छौँ, हामी बदल्छौँ काङ्ग्रेस भन्ने मनोविज्ञान राख्दै गर्दा मनोवैज्ञानिक रूपमा पहिला मनस्थिति बदल्यो भने परिस्थिति बदलिन सक्छ भन्ने कुरा सोचेर हामी काङ्ग्रेस हौँ। यस्तो अनेक हन्डर हामीले खाएका हौँ, पार गरेका हौँ, यो पनि हामीले यसलाई पार गर्नेछौँ भन्ने मनोविज्ञान पारौँ अनि पराजयको कारणहरूभित्र प्रवेश गरेर अनि पुनर्निर्माणको यात्रामा अनि हामी छौँ। हामी किन हार्यौँ? आन्तरिक कारण पनि छन्, बाह्य कारण पनि छन्। जस्तो कि म 7 साल र तपाईँको 46 सालको कुरा गर्दिनँ, ठ्याक्कै एक दशकको मात्रै कुरा गर्छु। यो एक दशकमा नेपाली काङ्ग्रेसले नेपाल देशमा यति धेरै कर्म गरेको छ नि, नेपाल देशको 100 वर्षपछिको पुस्तालाई पनि पुग्ने गरी गुण लगाएको छ काङ्ग्रेसले। तर गाउँमा हामीले बुझाउनै सकेनौँ। काभ्रेको चोकमा बज्ने रेडियोमा मङ्गलसेनमा 100 जना मारिए भन्ने समाचार बज्थ्यो, अहिले बज्दैन। काभ्रेको एफएमहरूले समाचार फुक्दै गर्दा दाङको ब्यारेकमा हमला भयो, फुक्थे, अहिले फुक्दैन। स्कुल पढाइरहेको शिक्षक गएर रुखमा पछाडि लगेर हात लगेर बाँधेर काटिएर मारियो भनेर काभ्रेको दैनिक पत्रिकाहरूले छाप्थे, अहिले छाप्दैनन्। किन छाप्दैनन्? किन एफएमले भन्दैनन्? किन चोकमा गफ हुँदैन? के कारण थियो? कसरी जादु भयो? कसले गर्यो? काङ्ग्रेसले। साराको चाहना थियो, मलाई केही चाहिँदैन, यो देशमा शान्ति भए पुग्छ, कसैले हाम्रो भाँडोमा चामल हालिदिनु पर्दैन, कर्म गरेर हामी खान सक्छौँ, तर शान्ति चाहियो, गोली चल्न बन्द हुनु पर्यो। सात समुद्र पारीबाट कसैले सोध्यो तिम्रो देशमा के सस्तो छ भन्दै गर्दा चामल महँगो छ, पेट्रोल महँगो छ, तर मान्छेको रगत सस्तो छ मेरो देशमा भन्नुपर्ने देश थियो नेपाल। तिम्रो देश कसको भन्दै गर्दा बुद्धको देश भन्दै गर्दा लजाउनु पर्ने अवस्थामा थियो नेपाल। बुद्धको देशमा बुद्धको शालिग एकातिर र अनि युद्धको शङ्खघोष अर्कातिर थियो यो नेपाल। तर कसले गर्दा शान्ति स्थापना? निश्चय नै प्रचण्ड सहमत हुनुभयो शान्ति प्रक्रियामा आउनु, तर त्यहाँ जाउँ भनेर आँट आँट गर्ने, अठोट गर्ने अजङ्गको व्यक्तित्व गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालाको जीवनको त्यो प्रारम्भिक खण्ड अथवा सत्ताको सुरुवाती दिनहरूको भोल्युम 1 धेरैलाई प्रिय रहेन। हामी काङ्ग्रेसजनलाई पनि कति प्रिय रहेन होला, विपक्षीलाई पनि प्रिय रहेन होला। कि गिरिजाको सरकार भएको बेला उहाँ एक्लै अगाडि बढ्न खोज्नुभयो भन्ने भयो होला, पार्टीभित्रै मिल्न सकेन भन्ने भयो होला, काङ्ग्रेसको मात्रै नै सानो हिस्साको भन्ने भयो होला, कम्युनिस्ट आन्दोलन र काङ्ग्रेसको बिचमा द्वन्द्व तिक्तता भन्ने भयो होला। तर भोल्युम 2 जब आयो गिरिजाप्रसाद कोइरालाको, गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको एउटा समूहको मात्रै होइन, सिङ्गो काङ्ग्रेसको बन्नुभयो। विभाजित भएको काङ्ग्रेस पनि सँगसँगै गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा एक ठाउँ लिएर आउनुभयो। गिरिजाप्रसाद कोइरालाले काङ्ग्रेसको मात्रै होइन, एमाले र नेमकिपासम्मका दलहरूको पनि गार्जेनसिप गर्न थाल्नुभयो। हुँदा हुँदा गिरिजाप्रसाद कोइरालाले जङ्गलमा गएर भट्की भट्की हिँडेको आत्माहरूलाई पनि खोजेर सहरमा ल्याउने कर्मको नेतृत्व गर्नुभयो। अनि आज यो देशमा शान्ति भयो। तर हामीले कहीँ पनि गएर भनेनौँ, गाउँमा पर सिपाही भएर हिँडिरहेको छोरो छ, कता रौतहटतिर काम गर्दैछ या पोखरातिर काम गर्दैछ, घरमा गएर आमालाई भेटेर आमा तपाईँ एउटा सिपाहीको छोरो, सिपाहीको आमा, तपाईँको छोरो प्रहरीमा सिपाही छन् होइन आमा? हो। तपाईँ ढुक्क हुनुहुन्छ नि, टेलिफोन आउँदैन छोरो मारिएको भनेर, ढुक्क हुनुहुन्छ होइन भन्दा ढुक्क छु भनेर छलफल हामीले गरेनौँ। हामीले भनेनौँ तपाईँको छोरो प्रहरीको सिपाही छ, ढुक्कले आरामले ऊ ड्युटी गर्न सक्छ आमा, मारिँदैन, मारिएको खबर आउँदैन। आमा तपाईँलाई थाहा छ कैयौँको कथा यस्तो छन्, दसैँको बेलामा टिका लगाउन छोरो आइपुग्छ भन्दै गर्दा दसैँको टिकाको दिन बोरामा बेरिएर भरिएर आएका लासहरू पनि यो देशमा थिए आमा, तपाईँको छोरो त्यसरी आउँदैन। त्यसैले यो गरेको कर्म काङ्ग्रेसले हो आमा, तपाईँको यो मत, तपाईँको छोराको जीवन सुरक्षित काङ्ग्रेसले राखेको छ, रुख चिन्हमा दिनुहोस्। हामीले भनेनौँ, हामीले मञ्चबाट सर्ती बुझायौँ। त्यसैले यहाँ उहाँहरू हार्नुभयो, झापामा म हारेँ। मेरो निर्वाचन क्षेत्रमा एमाले र माओवादी मिल्ने बित्तिकै 17,500को फरक। गाउँपालिका एउटा थियो बुद्ध शान्ति, त्यो पनि गाउँपालिकाको प्रमुख जितेको। मेची नगरपालिका थियो, त्यहाँको पनि मेयर जितेको। झापामा कसको क्षेत्र सुरक्षित छ भन्दा विश्वप्रकाशको भन्ने बनाएर ढुक्कले म हिँडेको। पछि क्षेत्र विभाजन हुँदै गर्दा राम्रो राम्रो भूगोल कता कता काटिएर पुग्यो, कता कताबाट कमजोर भूगोलहरू थपिएर आइपुग्यो। मैले चुपचापसँग त्यसलाई स्वीकार गरेर मैले भने कि केही छैन, भूगोल काटिँदा जस्तै गडबडी भए पनि यसपटक म जितेर जाने हो। एमाले र माओवादी मिल्छन् भन्ने थिएन, मिलिदिएपछि पनि मलाई के थिएन, ठिक छ एमाले र माओवादी मिले, 17,500को फरक छ, यसलाई चिर्ने हो। फेरि भइदियो देशभरि राप्रपा हामीसँग, झापामा राप्रपा फेरि उतै लाग्यो। जम्मा राप्रपाको राम्रो नेपाल देशभरिमा कहाँ छ भन्दा झापामा छ, 3टा गाउँपालिका जितेको छ। झापामै राप्रपा हामीसँग मिलेपछि देशभरि किन मिलेको त्यो त नेताहरूलाई छलफल गर्दा बैठकमा केन्द्रमा सोधौँ। र 17,500को फरकमा एमाले थियो, एमाले र माओवादी थिए। अब आइपुग्यो राप्रपा 3,500 बोकेर 21,000 पुग्यो। त्यसमाथि फेरि परिवार दल भन्ने एउटा दल छ जसको दुईटा सांसद छ देशभरिमा, एउटा सांसद मेरै क्षेत्रमा जो महिला हुनुहुन्थ्यो राजवंशी समुदायकी, उहाँसँग पनि 700देखि 1000 बढ्थ्यो, त्यो पनि उतै 22,000। त्यसको बावजुद हामीले सम्पूर्ण बल मेहनत लागेर गर्दै गर्दा यी धेरै कुरा बुझाउन सकेनौँ अनि हामी हार्यौँ। त्यो 22,000को फरकलाई त्यो क्षेत्रको मतदाताले बडा सम्मान श्रद्धापूर्वक मैले आभार प्रकट गरेँ।
22,000को फरकलाई 2863मा झारियो, 2863। नेपाली कङ्ग्रेस पार्टीले समानुपातिकमा चाहिँ मत 24,000 मात्रै पाउँदै गर्दा विश्व प्रकाश शर्मालाई केन्द्रमा जानका लागि 33,310 मत दिएर मतदाताले दिनुभयो। त्यसैले मैले भने म तपाईँले दिएको मतप्रति हर्षित छु। मैले 50% हारेको हो, 50% जितेको हो। तपाईँहरूको मन जिते, त्यसैले मलाई तपाईँले समानुपातिकमा दिएको मतभन्दा 9.5 10,000 बढी मत दिनुभयो। मैले मत मात्रै नजितेको, त्यसकारण 50% जितेको छु। र सायद तपाईँहरूले भन्नुभएको यो हो कि विश्वप्रकाश झापा क्षेत्र नम्बर 1बाट जितेर जानका लागि भविष्यमा तिम्रो लागि यहाँको हृदयको ढोका खुला छ। तर अहिले सांसद भएर यहाँको कुलोको, यहाँको बाटोको फाइल बोकेर सिंहदरबारको कुना कुना गली गली घुम, हामी तिमीलाई यो भन्दैनौँ, तिमीलाई यो भन्छौँ कि देशभरि काङ्ग्रेसको मनोबल उच्च बनाएर काङ्ग्रेसलाई आधुनिक सङ्गठन बनाउने अभियानमा लाग, तिमी त्यो कर्ममा लाग। तिमी जस्ता युवाहरूको काम त्यहाँभित्र होइन, सङ्गठनमा गाउँ गाउँमा जाऊ, सिंहदरबार होइन, सङ्गठनमा लाग। सायद मतदाताले भन्नु। त्यसैले म त्यहाँबाट मुस्कुराउँदै, परिणाम पछाडि पनि मुस्कुराउँदै अहिले ठाउँ ठाउँमा घुमिरहेको छु। र म तपाईँहरूलाई भन्दैछु, हामी किन हार्यौँ भने गाउँमा रहेको प्रहरीको सिपाहीको आमालाई अथवा एउटा किराना दोकानेलाई तपाईँले चन्दा दिएर कसरी दुःखको दिन थियो, त्यो कसले बनायो शान्ति? काङ्ग्रेसले। आदरणीय गुरु शिक्षक मुक्तिनाथ अधिकारी जस्तै लमजुङमा मारिए जस्तै तपाईँ मारिनु पर्दैन, कक्षा कोठामा आरामले पढाउनुहुन्छ, कसले बनायो? छोरीलाई स्कुल पठाएपछि सही सलामत फर्किन सक्छ कि सक्दैन आमा, तपाईँलाई चिन्ता थियो, छोरी सही सलामत फर्किने कसले बनायो? गाउँमा हिँड्दै गरेका युवकहरू हो, कुन बेला तिम्रो ढाडमा भाटे कारबाहीको सुम्ला पर्थ्यो, तर नपर्ने गरी सन्चले तिमीले हिँड्न सक्ने कसले बनायो? पण्डित नारायण पोखरेलसम्म पुराण भन्दै हिँडेको पण्डित मारिएर लास भए दुई टुक्रा भएर मारिदिए माओवादीले। त्यो हिंसाको दिनबाट ए पण्डितजी गुरुजीहरू, कसैको घरमा नाक टाँस्दै हिँड्दै गर्दा तपाईँ मारिनु पर्दैन, कसले बनायो? हामी काङ्ग्रेसले धेरैलाई भन्न सकेनौँ, त्यसैले चुनाव हार्यौँ। पहिलो कुरो। दोस्रो कुरो संविधानको कुरो। शान्ति भएपछि हामीले भनेको होइन संविधान संविधान संविधान, हामीलाई संविधान भयो भने सब कुरा हुन्छ। तर चारजना प्रधानमन्त्री बन्नुभयो, पालै पिलो बन्नुभयो, को को बन्नुभयो अहिले स्मरण गरिरहनु परेन, तपाईँहरू सब जान्नुहुन्छ। तर संविधान बनेन। र नेपाली कङ्ग्रेसले के भन्यो दोस्रो संविधान सभाको निर्वाचनमा भने, हामीले ठुलो दल नभएको कारण संविधान बनेन, हामीलाई ठुलो दल बनाइदिनुहोस्, हामी संविधान निर्धारित समयमा लेख्छौँ, लेखेर देखाउँछौँ, सबलाई समन्वय गर्छौँ। हामी एक्लै लेख्दैनौँ, सबलाई गाँस्न सक्ने आवेग नभएर विवेक छ हामीसँग, त्यो विवेकको साथ हामी जान्छौँ काङ्ग्रेसले भन्यो। नभन्दै 2 वर्ष पुग्दा पुग्दै दायाँपट्टि केपी ओली, बायाँपट्टि कमरेड प्रचण्डलाई गाँसेर उनी भीष्म पितामह जस्तो व्यक्तित्व सुशील कोइरालाको नायकत्वमा नेपाल देशले संविधान लेखेको होइन र हामीले यो कुरो कति बुझायौँ। संविधान जारी गरिसकेपछि त हामी त बिस्तारै राष्ट्रघाती पो भएछौँ। राष्ट्रवाद भन्दा ठुलो राष्ट्रवाद के हुन्छ? एउटा संविधान नभएको देशलाई संविधान लेख्ने। दिल्लीको दबाब झेलेर दिल्लीबाट महामहिम नरेन्द्र मोदीजीको प्रतिनिधि आएका होइनन् र, बालुवाटारमा पुगेका होइनन् र, मिडियाबाट थाहा पाएका होइन र? असोज 3 मा संविधान जारी नगर्नु भन्दै गर्दा स्वर्गमा रहेका तिनै सुशील कोइरालाले म असोज 3 मा संविधान जारी गर्ने कुराबाट पछि हट्दिनँ, सबका दबाबलाई झेलेर संविधान जारी गरेको होइन र? त्यो जारी गर्दै गरेको कुरो जनतालाई बुझाउन सकेनौँ र हामीले बुझाउन सकेनौँ। त्यो जारी गर्ने मात्रै ठुलो कुरो होइन, जारी गर्ने जुन प्रक्रिया हो नि, शैली हो नि, त्यो ठुलो कुरो हो, प्रवृत्ति ठुलो कुरो हो। त्यो प्रवृत्ति के हो भन्दा किन जारी गर्न सक्यो ल भन्नुहोस् काङ्ग्रेसले? त्यसको पछि एउटै मात्रै कारण छ, काङ्ग्रेस एक्लै जाने कुरालाई विश्वास गर्दैन, सँगसँगै जाने कुरालाई विश्वास गर्छ। काङ्ग्रेस आवेगमा होइन, विवेकमा विश्वास गर्छ। काङ्ग्रेस कठोरतामा होइन, विनम्रतामा विश्वास गर्छ। त्यसैले जनताको बीचमा गएर अभिवादन गर्दा पनि काङ्ग्रेस कठोर ढङ्गले यसरी गर्दैन, विनम्र ढङ्गले यसरी गर्छ। त्यसैले हामी जान्दछौँ कि विनम्रताको आयु लामो हुन्छ, कठोरताको आयु छोटो हुन्छ। तपाईँको शरीरमा जो कठोर छ त्यसको आयु हेर्नुहोस् र तपाईँको शरीरमा जो विनम्र छ, नरम छ, त्यसको आयु हेर्नुहोस्। तपाईँको शरीरको सबभन्दा कठोर अङ्ग दाँत हो। जन्मिँदा तपाईँसँग आउँदैन, जन्मेको 6, 7, 8 महिनापछि आइपुग्छ। अनि त्यो कठोर अङ्ग जाने बेलामा पनि तपाईँ 80बाट उकालो लाग्नुभयो भने बा कहिले जान्छन् कहिले जान्छन् भनेर दाँतले पहिल्यै बिदा लिन्छ, ए आमा कहिले जान्छन् कहिले जान्छन् भनेर दाँतले पहिल्यै बिदा लिन्छ। त्यो दाँत जस्तो कठोर जो जन्मिँदा साथ आउँदैन, मर्दा साथ जाँदैन, त्यो कठोरताको बाटो हिँड्न तार लागे कम्युनिस्ट प्रधानमन्त्रीहरू, त्यसले संविधान पाएन। तर त्यही दाँत सँगसँगै यात्रा गर्ने जिब्रो जन्मिँदा पनि सँगै आउँछ, जाँदा पनि सँगै जान्छ। त्यो विनम्रता हो कि काङ्ग्रेस। त्यही विनम्रताको बलमा, त्यही विवेकको बलमा नेपाली कङ्ग्रेस पार्टीले संविधानलाई जारी गराउने नेतृत्व गर्न सक्यो, तर मतदातालाई हामीले बुझाउन सकेनौँ। अनि अर्को सम्झ्यौँ, तेस्रो, संविधान जारी भएको लगत्तै पछि काभ्रेको बजारमा दीपावली हुँदै गर्दा वीरगञ्जको बजारमा के हुँदै थियो? टायर बल्दै थियो। बारा, पर्सा, रौतहट, सर्लाही, महोत्तरी, सिरा, सप्तरी, धनुषा, यो 8वटा जिल्ला प्रदेश नम्बर 2 पुरै आगोमा बलेको थियो। बीपी कोइरालाको शालिग ढालियो, गिरिजाप्रसाद कोइरालाको शालिग ढालियो, कम्युनिस्ट नेता पुष्पलालको शालिग ढालियो, काङ्ग्रेसको कार्यालय जलाइयो, एमालेको कार्यालय जलाइयो। वीरगञ्जमा काङ्ग्रेसले चार तारे झन्डा बोकेर चाहिँ जुलुस निकालेर मधेस आन्दोलनलाई समर्थन गरेर जान्छु भन्दै गर्दा काङ्ग्रेसको झन्डा जलाइयो। त्यसबेला मलाई याद छ, म लगायतका 9 जना साथीहरू मधेसको सबै जिल्ला जिल्लामा मोटरसाइकलमा घुम्दै आफ्नो ढङ्गले सुरक्षित हुँदै ठाउँ ठाउँमा गएर, साथी हो, कमजोर मनोविज्ञान नराख्नुहोस्, काङ्ग्रेसले यो मधेसको समस्यालाई पनि काङ्ग्रेसले समाधान गर्छ। म लगायतको 9 जना साथीहरू गएका थियौँ। त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले केन्द्रबाट भन्यो, यो देश संविधान बन्दा मैनबत्ती बाल्नेहरूको पनि हो, संविधान बन्दै गर्दा टायर बाल्नेहरूको पनि हो, यो देश टोपी लगाउनेहरूको पनि हो, यो देश धोती लगाउनेहरूको पनि हो। काङ्ग्रेसले भन्यो, काठमाडौँबाट हेर्दै गर्दाखेरि सिक्किम र दार्जिलिङमा लगाएको टोपी फिदिम र पाँचथर ताप्लेजुङमा लगाएको जस्तो सोच्ने, अनि बारा, पर्सा, रौतहट, सिरा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा या कपिलवस्तुहरूतिर लगाइएको धोती दरभङ्गातिर लगाएको धोती जस्तो सोच्यो भने देश एकताबद्ध हुँदैन। काङ्ग्रेस आलोचित भयो। पहाडमा काभ्रेकै गाउँहरूमा पनि हामीले मधेसलाई मिलाउन खोज्दै गर्दा काङ्ग्रेस भारत परस्त भनेर भनियो। तर हामी त्यो मधेसलाई कसैको ग्रिपमा जान दिने कि काठमाडौँको प्रेममा राख्ने? सिधा भन्दा कसैले दिल्लीको ग्रिपमा लान खोजे होला नि, दिल्लीले पनि नियत राख्यो होला नि, तर काङ्ग्रेसले अडियो काङ्ग्रेस, उभियो काङ्ग्रेस। मैनबत्ती बाल्नेहरू सँगसँगै मैनबत्ती बाल्ने मात्रै होइन, टायर बाल्नेहरूलाई पनि सम्झाउनतिर लाग्यो काङ्ग्रेस। किनभने त्यो भूमि तपाईँहरूलाई बताउँ कसको भूमि? राजेन्द्र महतोहरूको भूमि हो? होइन, त्यो भूमि त रामनारायण मिश्रहरूको भूमि हो। बीपी कोइराला प्रधानमन्त्री छँदा बीपीको मन्त्री हुनुभयो रामनारायण मिश्र। बिरामी हुनुभयो, डाक्टरले आएर जाँच्यो, डाक्टरले भन्यो ब्लड क्यान्सर भएको छ। राजा महेन्द्रले खबर पठाए, रामनारायण मिश्र तिमी जेलबाट छुटेर जाऊ, पञ्चायतलाई स्वीकार गर, जेलबाट छुटेर जाऊ, ब्लड क्यान्सरको बिरामी नभए मर्छौ। उहाँले भन्नुभयो म पञ्चायतलाई स्वीकार गरेर जेलबाट छुटेर जान्न। अहिले 21औं शताब्दीको यो बेलामा पनि ब्लड क्यान्सर भयो भने मान्छे जेलमा बस्यो भने बाँच्दैन। त्यो जमाना कस्तो थियो होला, उहाँको अदम्य साहस कस्तो थियो होला। राजा महेन्द्रले फेरि खबर पठाए, रामनारायण मिश्र ब्लड क्यान्सर भएको छ, तिमी पञ्चायतलाई स्वीकार गरेर सही गरेर छुटेर जाऊ, म तिम्रो सम्पूर्ण उपचार गराइदिन्छु, तर पञ्चायतलाई स्वीकार चाहिँ गर। उहाँले भन्नुभयो सर कटा लेंगे महाराज लेकिन सर झुकाएंगे नहीं। सन्देश उहाँले यति मात्रै पठाउनु भयो। त्यो मधेस त्यो रामनारायण मिश्रको मधेस हो। जीवनको त्यो कालखण्डमा जब पञ्चायतलाई स्वीकार गरेर छुट्न नमानेपछि जब मर्ने क्षण आयो अनि राजा महेन्द्रले छोडिदिए। पटनामा लगेर उपचार हुँदै गर्दा उहाँको निधन हुने भयो। अनि उहाँले भन्नुभयो कि मलाई मर्नका लागि मेरै देश लिएर जाऊ। अनि महोत्तरीको पिपरामा अस्ति मधेसको त्यो विद्रोह चल्दै गर्दा घुम्दै जाँदाखेरि ठुलो शालिग छ उहाँको खडा, मोटरसाइकलबाट उत्रेर मैले गएर उहाँको शिरमा खुट्टामा टाउको राखेर मैले त्यो शालिगमा ढोगेँ र त्यो पुरानो कुरालाई स्मृति गरेँ र उहाँको निधन त्यो पिपरामा भयो। त्यो मधेस कसको? उनको होइन। त्यो मधेस पहाडको दुर्गानन्द, पहाडको भीमनारायण श्रेष्ठ, धनकुटाको परम आदरणीय श्रद्धेय व्यक्तित्व, जसलाई सम्झिँदै गर्दा रौँ ठाडो हुन्छ भीमनारायण श्रेष्ठलाई सम्झिँदै गर्दा। भीमनारायण श्रेष्ठको छोरा हाम्रा साथी छन् मनोहर श्रेष्ठ, के अगाडिसम्म सांसद हुनुहुन्थ्यो। विद्यार्थी क्रान्ति हामीले सँगै गऱ्यौँ। भीमनारायण श्रेष्ठले जुन बेलामा गोली खानुभयो त्यो बेलामा दुर्गानन्द झारू फाँसीमा झुलेको त्यही मधेस। बीपी कोइराला, गणेश मान्छे, किसुनजी अघि अघि लाग्दै गर्दा सँगसँगै उभिएर हिँड्ने महेन्द्र नारायण निधि त्यही मधेस। त्यसैले तपाईँ हामीले के सोच्नुपर्छ भन्दा पहाडमा आएको बेलामा मधेसको पीडालाई सम्झिनुपर्छ। र जब मधेसमा गएर म बोलिरहेको हुन्छु नि, म भनिरहेको हुन्छु, अरे मधेस के दोस्तों आप कहते हैं मधेस पिछड़ी हुई है, तो क्या पहाड कोई स्विजरल्यान्ड बना है? मधेस पछाडि परेको छ त पहाड पनि त स्विजरल्यान्ड भएको छैन। त्यसैले मधेसमा जाँदा पहाडको कुरो, पहाडमा जाँदा मधेसको कुरो गाँसेर काङ्ग्रेसले के गर्यो, मधेसलाई विश्वासमा लियो। त्यो मधेसमा संविधान जारी भए पछाडि दर्जनौँ मारिए, मधेस केन्द्रित दलले मारे, एम्बुलेन्सबाट थुतेर प्रहरीको सिपाही पनि मारे, तिनले गलत गरे। अनि मधेसी युवकहरू जो मारियो राज्यबाट त्यो पनि गलत भयो। काङ्ग्रेसले रगत बगिरहेको दृश्य हेर्न सक्दैन थियो। कमरेड केपी ओली मेचीदेखि महाकालीसम्मको अभियान चलाउन भनेर जानुभयो। मेचीकाली अभियान चलाउँदै गर्दा सप्तरीमा उहाँले बोल्ने सभामा भिडन्त भयो, 4 जना युवक मारिए। कमरेड केपी ओलीलाई त बोल्न पाए, चुनाव लड्न पाए, जित्न पाए मात्रै पुग्थ्यो। र काङ्ग्रेसले त्यस बेला भन्यो कि आगो लागेको मधेसमा गएर आगो लागेको घरभित्र छिरेर हुँदैन, आगो लागेको घरमा परबाट पानी हाल्नुपर्छ। वैशाख 31मा तपाईँको यहाँ स्थानीय निर्वाचन, वैशाख 31मा या असार 14मा तपाईँको यहाँ निर्वाचन हुँदै गर्दा मधेसमा निर्वाचन भएन।
वैशाख 31 मै हुनुपर्छ, किन षड्यन्त्र गर्यो सरकारले? कमरेड केपी ओलीले भन्नुभयो। उहाँले त्यो भनेर पहाडमा भोट बढाउँदै हुनुहुन्थ्यो, काङ्ग्रेसले चुनाव गराउन चाहेन भनेर। र काङ्ग्रेसले असार 14 पनि होइन, एकैचोटि असोजको 2 पुर्यायो। मधेस केन्द्रित दललाई भन्यो संविधान संशोधनको प्रस्ताव ल्याउँछौँ, पास भए पनि तिमी चुनावमा आउनुपर्छ, फेल भए पनि चुनावमा आउनुपर्छ। उनीहरूलाई सहमत गराएर चुनाव भयो। वैशाख 31 मा चुनाव गराएको भए साथीहरू, वैशाख 31 मा चुनाव गराएको भए, म झापाको मान्छे, मधेसको भूमि म जान्दछु, घुमेको छु त्यहाँ। त्यो द्वन्द्वको बेलामा, गोली चलेको बेलामा, टायर बलेको बेलामा चप्पा चप्पा साथीहरूको साथमा घुमेको छु, म जान्दछु। वैशाख 31 मा चुनाव गराएको भए मधेसमा काङ्ग्रेसले 100 भन्दा बढी गाउँ नगर जित्थ्यो। तर कसरी जित्थ्यो? राजपालाई थुनेर, फोरमलाई गोली ढाडेर, अनि मतपत्र रगतले लतपतिएको मतपत्रको बीचबाट 100 सिट जितेको भन्दा काङ्ग्रेसले मधेसमा एक थोपा रगत नबगाइकन, कसैलाई नमारिकन, मर्ने अवस्था नभइकन, चुनावभन्दा बाहिर रहन कसैलाई नदिकन सबलाई विश्वासमा लिएर आएर चुनाव गरायो। काङ्ग्रेसले कति जित्यो छोड्नुहोस्, मधेसले जित्यो, देशले जित्यो, मधेस र पहाडको एकता भयो। योभन्दा ठुलो सफलता अर्को कुन दलले गर्न सकेको छ? तर हामीले त्यही गर्यौँ, तर हामीले त्यही कुरोलाई हामीले मतदाताको बीचमा बुझाउन सकेनौँ, त्यसैले हार्यौँ। त्यसैले यो हारेको घडीमा तपाईँ हामी अब के भन्नुहुन्न भने, हामी त केही कामै नगरेर, सिद्धान्तै बेठिक भएर, यो देशलाई चाहिँ गाँच्ने स्वभाव संस्कार संस्कृति नभएर, विकास निर्माणको सन्दर्भमा कतिपयको विकास निर्माणको कुरामा पनि म थोरै अहिले आउँछु, त्यसरी हारेको हामी हौँ भन्ने खालको लघुताभास, केही नै गरिएको छैन कहाँबाट जितिन्छ भन्ने लघुताभास नगरौँ, केही गरेको कुरो बुझाउन सकेनौँ भन्ने कुरालाई चाहिँ विश्लेषण गरौँ। त्यसैले फुटबल हारेको टिम जस्तो विश्लेषण पनि हुनुपर्छ हार्दिक ढङ्गले। फुटबल हारेको टिममा के हुन्छ? स्ट्राइकरले भनिरहेको हुन्छ, त्यो किप्परले त्यत्तिको गोल छोडिदियो अनि हार्यौँ भनिरहेको हुन्छ। किप्परले के भनिरहेको हुन्छ, अरे भाइ गोल त छोडेँ मैले, एउटा न छोडेँ त तिमीले त 4वटा गोल हाल्ने अवसर गुमायो, त्यो पोलमा लाग्ने गरी हान्ने। किप्परले पनि सही भनिरहेको हुन्छ, स्ट्राइकरले।